दुई खेल अगाडि नै लिगको उपविजेता बनेको सङ्कटा अन्तिम खेलमा एपिएफ क्लबसँग स्तब्ध भयो। सङ्कटा क्लबलाई हराउने क्रममा विभागीय टिम एपिएफका लागि युवराज खड्का र राजन गुरुङले एक एक गोल गरे। 24औं मिनेटमा युवराजले काउन्टर एट्याकमा गोल गर्दै एपिएफलाई अग्रता दिलाए। पहिलो हाफमा 1-0को अग्रता बनाएको एपिएफले 71औं मिनेटमा अग्रता दोब्बर बनायो। यसपटक एपिएफका लागि राजेन्द्र रावलको फ्रिकिकमा राजन गुरुङले गोल गरे। लिग चरणका सुरुवाती खेलमा खराब प्रदर्शन गरेको एपिएफको अन्त्य भने सुखद रह्यो। दोस्रो हाफको इन्जुरी समयमा लक्ष्मण रुचालले फ्रिकिकमा उत्कृष्ट गोल गर्दै खेलमा फर्कने प्रयास गरे पनि सङ्कटा खेलमा फर्कन सकेन। यो नतिजाले दुवै टिमको पोजिसनमा भने कुनै फरक पारेन। लिगमा अन्तिम खेल खेल्दा सङ्कटा दोस्रो भयो भने एपिएफले पाँचौं स्थानमा लिग सकाएको छ। लिग अन्तर्गत 13 खेलमा 9 खेल जितेको सङ्कटा एक खेलमा बराबरी हुँदा 3 खेलमा हारेको छ। समान खेल खेलेको एपिएफले 7 खेलमा जित निकाल्दा 2 खेलमा बराबरीको नतिजा निकालेको छ। लिगको अन्तिम खेलमा मङ्गलबार मनाङ मर्स्याङ्दी क्लब र फ्रेन्ड्स क्लब तथा ब्रिगेड बोइज र एनआरटी क्लब खेल्नेछन्।